Good morning all my dear listeners. तपाईहरु सम्पूर्णलाई स्वागत छ र अहिले सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना, म चाँदनीको साथमा। Well, fair and lovely Femina सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज, नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। फुर्सदको समयमा radiokantipur.ekantipur.com यो लगमा गइकन तपाईले लेटेस्ट न्युज अपडेट्सहरू पक्कै पनि पाउन सक्नुहुनेछ। फेयर एन्ड लभली फेमिनामा हरेक साता झैं आज पनि शुक्रबारको बिहानी म आइसकेकी छु र तपाईहरूलाई केही लाभदायक टिप्स दिन म आइसकेकी छु। वेल, आज तपाईहरूको निम्ति हेल्थ टिप्सहरू मैले लिएर आएकी छु। हेरौँ तपाईहरूको लागि कति लाभदायक हुन्छ। Welcome back all my dear listeners. Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। फेयर एन्ड लभली फेमिनामा आज तपाईहरूलाई केही हेल्थ टिप्सहरू म दिँदैछु। वेल, तपाईँ स्ट्रेस कतिको लिनुहुन्छ भन्नुहोस् त? कामको स्ट्रेस, घरायसी स्ट्रेस, पर्सनल स्ट्रेस छुट्टै स्तरमा हुन्छ। आजकल त कतिलाई यो पढाइको स्ट्रेस पनि हुने गर्दछ। वेल, यो स्ट्रेसहरूलाई एकदमै मेन्टेन गरेर ब्यालेन्समा राख्नु एकदमै जरुरी छ। यो स्ट्रेसले गर्दा नै मुटु रोग पनि लाग्न सक्दछ र डिप्रेसनमा पनि जान सकिन्छ। त्यही कारण स्ट्रेसलाई घटाउने स्ट्रेस रिडक्सन मेथड भनेर अहिले धेरै किसिमको मेथडहरू पाइन्छ। त्यही कारण तपाईँले अनलाइन गएर यो स्ट्रेसलाई कसरी घटाउन सकिन्छ त्यो कुराहरूमा रिसर्च गर्नुभयो भने तपाईँको लाइफको लागि एकदमै राम्रो हुनेछ। फेरि पनि स्वागत छ all my dear listeners Fair and Lovely फेमिनामा। Fair and lovely फेमिनामा हरेक शुक्रबारको बिहानी तपाईँहरूलाई केही लाभदायक टिप्सहरू म दिने गर्दछु र आज पनि यही सम्बन्धमा तपाईँहरूको लागि हेल्थ टिप्सहरू मैले लिएर आएकी छु। वेल, श्रोता मित्र, भन्नुहोस् त, एभ्री इयर वर्षमा तपाईँ कतिचोटि हेल्थ चेकअपको लागि जानुहुन्छ? जानु हुँदैन भने अबदेखि तपाईँको हेल्थ चेकअपको अपोइन्टमेन्ट लिनुहोस्। एक्सपर्टहरू यस्तो भन्छन्, हरेक वर्ष हामीले एकचोटि डाक्टरको अपोइन्टमेन्ट लिकन हामीले यो चेकअप चाहिँ गर्नुपर्दछ। वर्षमा एकचोटि होल बडी चेकअप गर्नु त्यो एकदमै राम्रो हुनेछ। तपाईँ 21 वर्ष र त्योभन्दा बढीको हुनुहुन्छ भने 3 वर्षमा एकचोटि तपाईँले सर्भिकल क्यान्सरको टेस्ट पनि गर्नुपर्नेछ र HIV test पनि तपाईँले एन्युअली हरेक वर्ष गर्नुभयो भने त्यो तपाईँको लागि एकदमै राम्रो हुनेछ। Welcome back all my dear listeners. Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। फेयर एन्ड लभली फेमिना हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म आउने गर्दछ र एक घण्टामा विशेष गरी तपाईँहरूको लागि ब्युटी टिप्स अथवा हेल्थ टिप्सहरू लिएर म आउने गर्दछु। आज पनि तपाईँहरूको लागि केही लाभदायक टिप्सहरू मैले लिएर आएकी छु, तर यसपालि हेल्थ टिप्स लिएर आएकी छु। वेल, यो कुरा एकदमै सजिलो र धेरैजनालाई थाहा छ यो निन्द्राको विषयमा। हामीले दिनमा 8 घण्टा निन्द्रा हामीलाई चाहिन्छ। त्यो भएन भने तपाईँको बडीमा पनि एकदमै आलस्य हुन्छ, तपाईँले कुनै कुरामा पनि राम्ररी कन्सन्ट्रेट गर्न सक्नु हुँदैन र निन्द्रा अपुग हुँदाखेरि धेरै कुरा चाहिँ डिस्टर्ब हुन्छ र तपाईँको सेल्सहरू पनि डिस्ट्रोय हुँदै जान्छ। वेल, रिसेन्ट स्टडिजले यति पनि भन्छ कि तपाईँलाई निन्द्रा पुग्दैन भने तपाईँको हार्ट डिजिज, मुटु रोग पनि लाग्न सक्छ र त्यस्तै गरी विभिन्न किसिमको साइकोलोजिकल प्रब्लम्सहरूले पनि तपाईँलाई सताउने गर्दछ। वेल, तपाईँ एकदमै हेल्दी रहन चाहनुहुन्छ, तपाईँको माइन्ड एकदमै फ्रेस रहन चाहनुहुन्छ भने तपाईँले हरेक दिन 8 आवर्स स्लिप लिनै पर्नेछ। वेल, फेयर एन्ड लभली फेमिनामा फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई। आज फेयर एन्ड लभली फेमिनामा हामी विशेष गरी हेल्थ टिप्सहरू दिइरहेका छौँ र एकदमै नर्मल हामी डेली रुटिनमा कसरी हेल्दी हुन सक्छौँ, के कुरा हामीले अपनाउनु पर्दछ र कस्तो कुरालाई चाहिँ कट डाउन गर्दै जानुपर्नेछ त्यसको बारेमा केही कुराकानी गरिरहेका छौँ। अब हामी सिम्पली कुरा गर्न चाहन्छौँ एक्सर्साइजको बारे। यो कुरा हामी सम्पूर्णलाई थाहा छ, लाइट एक्सर्साइज डेली रूपमा गर्नु एकदमै राम्रो हो। यसले एकदमै पोजिटिभिटी दिन्छ हाम्रो लाइफमा र हामी हेल्दी पनि रहन्छौँ। तर अहिलेको ट्रेन्ड के छ भने धेरै महिलाहरूले स्पेसली चाहिँ कार्डियो एक्सर्साइज मात्र गर्ने देखिन्छ है। एकताका मैले पनि कार्डियो एक्सर्साइज मात्रै धेरै गरेको थिएँ, तर अहिले आएर हामीले अब अनलाइन पनि देख्न सक्छौँ कार्डियो भन्दा पनि तपाईँको यो वेट बेयरिङ एक्सर्साइजेसहरू चाहिँ हामीले अलिकति गर्नुपर्दछ। अलिकति भन्नाले तपाईँले 1 विकमा 3 to 5 times चाहिँ वेट बेयरिङ एक्सर्साइजेस पनि गर्नुपर्दछ। कार्डियो भन्दा बेसी तपाईँले गर्नुभयो भने त्यो तपाईँको हेल्थको लागि राम्रो हुनेछ। त्यसले चाहिँ क्यान्सर अगेन्स्ट पनि फाइट गर्दछ, डायबिटिज जस्तो र मुटु रोग लाग्नुबाट पनि बचाउँदछ। त्यही कारण तपाईँ लाइट एक्सर्साइज गर्नुहोस्। कार्डियो एक्सर्साइज गर्नुहुन्छ भने त्यो एकदमै राम्रो हो, तर अहिले तपाईँको जिम, तपाईँको इन्स्ट्रक्टरलाई यति पनि भन्नुहोस्, तपाईँले कार्डियो भन्दा अलिकति एक स्टेप माथि गएर अब एक्सर्साइज गर्नु जरुरी भइसकेको छ। फेयर एन्ड लभली फेमिनाको साथमा हुनुहुन्छ र अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। वेल, 11 बजेदेखि 12 बजेसम्म हरेक शुक्रबारको बिहानी म तपाईँहरूको साथ दिनेछु। मेरो नाम हो चाँदनी र धेरै समय अहिले हाम्रो कार्यक्रममा बाँकी छैन। आज फेयर एन्ड लभली फेमिनामा तपाईँहरूको लागि हेल्थ टिप्सहरू मैले लिएर आएकी छु। वेल, अर्को एउटा टिप्स दिन चाहन्छु, मोस्ट प्रोबेबली त्यो आजको सोको लागि लास्ट टिप हुनेछ। हामीले क्याल्सियममा आफ्नो लाइफलाई धेरै डिपेन्डेन्ट बनाउनु हुँदैन। तपाईँ 50 इयर्सभन्दा कमको हुनुहुन्छ भने एक दिनमा तपाईँले 1000 मिलिग्रामभन्दा बढी क्याल्सियम नलिनुहोस् भन्ने आग्रह हामी गर्छौँ। त्यस्तै गरी तपाईँ 50 इयर्सभन्दा माथिको उमेरको हुनुहुन्छ भने तपाईँले 1200 मिलिग्राम्स पर डे क्याल्सियम लिन सक्नुहुनेछ। त्यो पनि आफ्नो डाइट थ्रु डाइट तपाईँले लिनुपर्नेछ है। सालमन्स, त्यस्तै गरी मिल्क र आलमन्डहरूलाई चाहिँ क्याल्सियम रिच फुड्स मानिन्छ, त्यहाँबाट पनि तपाईँले क्याल्सियमहरू लिन सक्नुहुनेछ। वेल, आज फेयर एन्ड लभली फेमिनामा आजको लागि यति नै। अर्को विक म फेरि नयाँ कुनै टिप्सहरू बटुलेर आउनेछु, कुनै ब्युटी टिप्स, कुनै हेल्थ टिप्स तपाईँहरूको लागि लिएर आउनेछु। वेल, अर्को हप्ता फेरि भेट हुने नै छ, 11 बजेदेखि 12 बजेसम्म फ्राइडेमा आउनेछु र नयाँ टिप्सहरू लिएर। त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।